नमस्कार दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। कार्यक्रमको साथमा म सुषमा यहाँको माझमा छु र आज शनिबार कार्यक्रम समय सन्दर्भभित्र हामी मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौँ। विशेष गरी कला, साहित्य, सङ्गीत यिनै विविध पक्षलाई हामी कार्यक्रममा कुराकानी मार्फत यहाँहरूमाझ एकजना अतिथिलाई निम्ति आउने गर्छौँ। आज हामीसँग एकजना वरिष्ठ सङ्गीतकर्मी हुनुहुन्छ। उहाँ वरिष्ठ सङ्गीतकार तथा गायक हुनुहुन्छ र उहाँले निकट भविष्यमा नै एउटा साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ। यही मङ्सिर महिनामा हो, मङ्सिर 15 गते, र यिनै सन्दर्भलाई हामी जोड्नेछौँ। वरिष्ठ सङ्गीतकार तथा गायक प्रकाश गुरुङ आज हामीसँग हुनुहुन्छ। लगभग विगत 5 दशकदेखि उहाँ निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ र आफू मात्रै उहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्न कि नयाँ सङ्गीत क्षेत्रमा आउन चाहने प्रतिभाहरूको लागि साङ्गीतिक गुरु पनि हुनुहुन्छ उहाँ। उहाँलाई म कार्यक्रममा सबैभन्दा पहिला स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार बहिनी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? हजुर, अब अलिकति चिसोको मौसम, बिहानीको यो समय भइसकेपछि अलिकति सङ्गीतमा लाग्ने नियमित रिहर्सल गर्नुपर्ने हुन्छ कार्यक्रमहरूको लागि। यहाँको मङ्सिर 15 गते पनि कार्यक्रम तय भइसकेको छ।
हजुर,
के छ, कतिको साधना गर्नुहुन्छ, सबेरै कति बजी उठ्नुहुन्छ?
अनि उठ्नु त म बिहानै उठ्छु, म 5 बजी नै उठ्छु। अनि एकछिन मौका पायो भनेदेखिलाई यसो अलिकति स्वरलाई अलिकति वार्मअप गर्छु। त्यसपछि त मेरो क्लासेसहरू हुन्छ। क्लासेसहरूमा मेरो पुरै रियाजहरू पुरै त्यसमै हुन्छ।
हजुर, भने अरूलाई सिकाउँदै आफू पनि त्यसमा प्र्याक्टिस गर्दै एक हिसाबले
अरूलाई सिकाउँदाखेरि त आफ्नो पनि भइहाल्छ नि।
स्वाभाविक।
हो, मेरो 8 बजीदेखि सुरु हुन्छ क्लास।
कति बजीदेखि क्लास हुन्छ?
आज शनिबार भएर म फ्री छु।
नत्र अघि पछि चाहिँ यो बिहानको समय
अरू बेला त यति बेला एकदम क्लासहरू चलिरहेको हुन्छ।
कस्तो आउन खोज्नुहुन्छ सङ्गीत क्षेत्रमा? यहाँलाई हुन्छ नि कतिपयले गाउनु बित्तिकै अलिकति थोरै तपाईँलाई सुनाउनु बित्तिकै कस्तो राम्रो भनेर त्यसमा सम्भावना देख्नुहुन्छ होला। कतिपयलाई चाहिँ धेरै मेहनत गर्दा पनि निकै गाह्रो पर्छ होला। यहाँको अनुभव कस्तो छ एउटा सङ्गीतको गुरु भएको हिसाबले?
यस्तो चाहिँ कस्तो छ भने एउटा ग्रुपिङमा हुन्छ हाम्रो पहिला सुरु होइन। मैले सिकाउने भने ग्रुपिङमा हो। ग्रुपिङमा त्यो थाहा त हुँदैन। इन्डिभिजुअल जानलाई कमसेकम पनि 2-3 महिना लाग्छ उनीहरूलाई। पहिला चाहिँ उनीहरूलाई कसरी वार्मअप गर्ने, कसरी बिस्तारै गर्ने भन्ने कुरामै उनीहरूको धैर्य कतिको छ, कतिको उनीहरूको कन्सन्ट्रेसन छ म्युजिकमा, सङ्गीतमा, त्यो भन्ने हिसाबले सिकाउँदाखेरि नयाँ नयाँहरू एकदम छिटो होस् भन्ने चाहना एकदम आतुर भएको म पाउँछु।
भनेपछि अहिले एउटा भनौँ न मानवीय स्वभाव नै छिट्टै कमाऊ, छिट्टै सफल हौँ, छिट्टै छिट्टै चाहिँ चर्चित बनेर सबैको वाहवाही पाऊँ भन्ने जुन छ त्यो सङ्गीत क्षेत्रमा आउन चाहने नयाँ युवामा अझै धेरै छ।
एकदम धेरै हाम्रो नेपालीमा त झन् धेरै छन्, किनभने बुझेको हुँदैन उनीहरूले होइन। ए गयो भनेदेखि कोर्स 3 महिनाको 6 महिनाको कोर्स गऱ्यो भने त म गायक भइहाल्छु नि, म कलाकार भइहाल्छु नि भन्ने एउटा गलत सोचाइमा उनीहरू आएको हुन्छ। यसमा डिभोसन चाहिन्छ, यसमा लाइफ दिनुपर्छ, धेरै कुरो सिक्नुपर्छ, बुझ्नुपर्छ, आफूलाई एकदम डेडिकेट राख्नुपर्छ भन्ने कुरोहरू उनीहरूले त्यो सब देखेको हुँदैन। जस्तो कि अब कम्प्युटर सिक्न गएको जस्तो, टाइप सिक्न गएको जस्तो उनीहरूले त्यसरी सोचिरहेको हुन्छ। तर त्यो कुरो म सुरुमै उनीहरूलाई म बताइदिन्छु, यस्तो हुन्छ, यस्तो नसोच्नु, यसरी हुँदैन भन्नु। तैपनि कतिले चाहिँ हतारिराखेको हुन्छ। धेरैजना स्टुडेन्टहरू हेर्छु म, अब सानो सानो बिचराहरू के के सोचेर आउँछन्, के के गरेर आउँछन्। कोही त घर छोडेर भागेर आएकोहरू पनि छ कतिजना। तिनीहरूलाई देख्दाखेरि सम्झाउँदाखेरि आत्तिन्छन् उनीहरू त, कतिले त छोड्छ पनि, त्यस्तो पनि हुन्छ
हजुर, थाहा हुन्छ जस्तो कोही मान्छे एकदम सफल भयो, केही सफल हुनुभएको, यहाँका थुप्रै चाहिँ हामी देख्छौँ सङ्गीत क्षेत्रमा सफल हुनुभएको कलाकारहरू पनि हुनुहुन्छ, तर कोही चाहिँ तपाईँले एकदम बिचमै छोडेको, आशै नगरेको मान्छे पनि टपक्क सर मेरो यो गीत मैले यो गाएँ भनेर कहिलेकाहीँ आउनुहुन्छ होला।
छ। हजुर, होइन हुन्छ त्यस्तो पनि। माने कस्तो भने यो लाइनमा कुरो सिकेरै मात्रै सफल हुन्छ भन्ने कुरा पनि होइन। आफ्नो एउटा इच्छा शक्ति, आफ्नो बल, आफ्नो त्यो कुरोको लगाव, धेरैवटा कुराहरू छ यसमा। त्यो जसले गर्दाखेरि उसलाई सफलको बाटोतिर लैजान्छन्। छन् त्यस्तोहरू पनि छन्। कोहीले धेरै अब त्यो यति नै गरेर फट्ट भइहाल्छ भन्नु सकिँदैन।
अब यहाँको जुन यहाँले एकल साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ त्यही कार्यक्रममा नै केन्द्रित हौँ, मङ्सिर 15 गते गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो यति लामो 5 दशक लामो साङ्गीतिक यात्रामा तपाईँले अहिले आएर चाहिँ पहिलो कार्यक्रम हो नि त यहाँको, यो सोच बनाउनु भएको छ। यो अहिले यो परिस्थिति भनौँ, यो समय किन रोज्नुभयो, अहिले चाहिँ प्रकाश गुरुङले किन गर्नु पर्यो त साङ्गीतिक साँझ?
अनि एउटा त कस्तो भनेदेखिलाई म सुरुमा मेरो सोचाइ कस्तो थियो भनेदेखि म पहिला गाउँथेँ सुरुमा होइन, यङ टाइममा गाउँथेँ पनि, मजाले गीत गाउँथेँ। तर पछि अब राम्रो राम्रो गायकहरू गायिकाहरू आउन थालेपछि मैले नै गाउनुपर्छ भन्ने के छ त, मैले सङ्गीत मात्रै सृजना गरेँ भने भइहाल्छ नि, गीतहरू मात्रै बनाएर उनीहरूलाई दिएँ भने उनीहरूले राम्रो गाइहाल्छ भन्ने कुरा सोचेको थिएँ। तर एउटा कुरा अलिकति दुःख पनि लाग्ने कुरो, सङ्गीतकारलाई चाहिँ त्यति महत्त्व नदिँदो रहेछ जस्तो गीतकारलाई महत्त्व दिँदैन, सङ्गीतकारलाई दिँदैन। यो दुईवटा ओझलमा पर्छन्। अनि जसले पर्फर्म गर्छ उनीहरूलाई मात्रै सबैले याद गर्ने, अन्त कता कता होइन अलिअलि गाउनु पनि पर्ने रहेछ भन्ने कुरो लाग्यो। फेरि अर्को कुरो मैले प्रशिक्षणतिर लाग्दाखेरि अब बिचमा मैले धेरै केयरलेस गरेको थिएँ, आवाजलाई धेरै सेभ गर्नुपर्छ सिङ्गरले होइन, त्यो गरेको थिएन मैले। अनि पछि अब क्लासेसहरू गर्दाखेरि उनीहरूलाई सिकाउनको लागि पनि आफू तयार हुनुपर्छ। उनीहरूलाई तयार गर्दा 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 म आफै पनि तयार हुँदै जाँदो रहेछु कि यसको लागि समय लागेर पनि यो ढिलो पनि भएको होला।
हजुर। भनेपछि बिचमा चाहिँ मैले सुनेको पनि कुरा हो, प्रकाश गुरुङलाई चाहिँ म गायक भन्दा पनि सङ्गीतकार भनेर चिन्दै हुन्थ्यो भन्नेमा बढी खुसी मिल्छ अरे भन्ने कुरा।
पक्का हो, पक्का हो, म अहिले पनि त्यही भन्छु म।
हजुर। अब अहिले तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रममा जस्तो यहाँले आफ्ना गीतहरू जस्तो थुप्रै राम्रो राम्रो चर्चित कलाकारहरूलाई, नयाँ पुस्ताहरूलाई पनि गाउन दिनुभयो, उहाँहरूले पनि गीत गाउने र तपाईँको एज अ सङ्गीतकार मात्रै प्रेजेन्ट हुने केही गीतहरूमा छ कि सबै गीत नै यहाँले आफैले पर्फर्म गर्दै हुनुहुन्छ त?
यसमा सबै कुरा छ यसमा, जस्तो कि म सोलो गीतहरू पनि एकल पनि म धेरैवटा गीत गाउँछु।
हजुर
त्यसमा अलिकति फिमेल सङहरू छ, त्यसको लागि मैले रिमा अहिले बाहिर गएको थियो, रिमा पनि आएछ, रिमा गुरुङ होइन, मेरो छोरी हो, उसले पनि त्यसमा 4-5वटा गीतहरू, 5-7वटा गीतहरू गाउँछ होला।
हजुर
अनि अरू मेरो स्टुडेन्टहरूले पनि मलाई सघाउँदैछ यसमा, जस्तो युगल गीतहरूमा, डुएट गीतहरूमा, सबै सबै किसिमको हुन्छ,
हजुर। भनेपछि एज अ सङ्गीतकार पनि प्रेजेन्ट हुनुहुन्छ तपाईँ, एज अ गायक पनि स्टेजमा यो पटक पर्फर्म गर्दै हुनुहुन्छ।
सबै दुइटै हुन्छ। हो हो, दुइटै।
हजुर। कस्तो हुँदो रहेछ भनौँ न ऊ बेलाको गीतहरू, जस्तो तपाईँले ओम विक्रम विष्टज्यूको लागि तपाईँको आफ्नै उहाँ विद्यार्थी पनि हुनुहुन्छ, यहाँ उहाँसँग उहाँले सङ्गीत सिक्नुभयो हजुरसँग होइन, त्यो हिसाबले हेर्दै गर्दा उहाँका गीतहरूलाई पनि तपाईँले विभिन्न कार्यक्रममा आफैले पनि पर्फर्म गर्नुभएको हुन्छ होइन।
हो
आफूले एउटा सृजना गरेको सङ्गीत, आफ्नो विद्यार्थीको लागि तयार पारेको गीत तपाईँ आफैले पनि त्यो स्टेजमा पर्फर्म गर्नुहुन्छ आफ्नो सृजना बनाएर, त्यो हिसाबले हेर्दाखेरि त्यहाँनिर चाहिँ कस्तो फिल हुन्छ, यो गीत यति दर्शकहरूले मन पराउनु भयो, यो चाहिँ म आफैले गाउनु पर्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, कस्तो हुन्छ भने त्यो लोभ त लाग्दैन, तर के हुन्छ भने यो अरूलाई भ्रम परेको हुनसक्छ कि यो गीत मैले फलानाको लागि तयार गरेको भन्ने, तर मैले जिन्दगीमा जति पनि गीत मेरो कम्पोजिसन गरेँ पहिला सुरु चाहिँ मेरै लागि तयार गर्छु त्यो गीत। म आफै नै गायक भएर मैले गाएको हुन्छु। त्यो सृजना गर्दाखेरि नै, सिकाउँदाखेरि पनि त मैले उनीहरूलाई एउटा गायक भएरै सिकाउनु पर्ने हुन्छ, पूर्ण रूपले सिकाउनु पर्ने हुन्छ, अनि नै बुझ्छ उनीहरूले, अनि त्यसलाई उनीहरूले कपी गर्छन् उनीहरूले, अनि पछि अनि परिमार्जित गर्छन् आफ्नो ढङ्गले, त्यो बेग्लै कुरा हो। तर पहिला त मैले गाउनै पर्छ, मेरै लागि तयार गरेको गीतहरू हो, तर सधैँ त्यो गीतहरू मेरै जस्तो लाग्छ मलाई।
हजुर। बुझ्दाखेरि तपाईँले अघि भने जस्तै दर्शक श्रोताको नजरमा चाहिँ सङ्गीतकार र गीतकार पर्दा पछाडि भएको जस्तो मात्रै हो, तर सृजना चाहिँ आफ्नै लागि हो।
हो नि, पहिला सृजना हो नि त, सृजना नभए त हुँदैन नि।
हजुर। अब कुन कुन गीतहरू, जस्तो यहाँले थुप्रै चलचित्रको गीतहरू पनि सङ्गीत भर्नु भएको छ, आधुनिक गीत, पप गीत, सबै गीत खालको गीतहरू गर्दै गर्दा चाहिँ छुट्याउनु भयो होला नि, यतिवटा गीत पर्फर्म गर्छु म आफू, टोटल कस्तो हुन्छ एक तपाईँको यो प्याकेज कति घन्टाको कार्यक्रम तय गर्नु भएको छ?
फिल्मी प्रोग्राम चाहिँ हामी म्याक्सिमम् 2 घन्टाको हामी तयारी गरेको छौँ। त्यसमा सबै प्रकारको गीतहरू हुन्छ तपाईँको, जति पनि मेरो कम्पोजिसनहरू आएको छ, आधुनिक गीतहरूदेखि लिएर अत्याधुनिक गीतदेखि लिएर आधुनिक, अत्याधुनिक अनि फिल्मी, यो 3 प्रकारको गीतहरू, म्युजिकहरू त्यो दिन समावेश गरेर सबै खालको गीतहरू हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ।
हजुर।
हजुर, कुनै उदाहरणहरू दिनु न, जस्तो फिल्मकै कुरा गर्ने हो भने बोल बोल गीत झट्ट प्रकाश गुरुङको गीत हो भन्ने याद आउँछ। तपाईँले पछिल्लो गाउनुभएको बिन्ती छ यो गीत पनि निकै चर्चामा आएको गीत हो। थुप्रै गीतहरू छन् र पनि म यो पर्फर्म गर्छु, अन्य कलाकारहरूले यिनै गीतहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ भनेर त्यो सस्पेन्स नै हो अथवा भन्न पनि मिल्नेछ?
होइन, त्यो त अब श्रोताहरूलाई दर्शकहरूलाई धेरै गीतहरू त थाहा भएकै गीतहरू हामीले गाउने नै हो। त्यो चर्चित गीतहरू नै भनेको मतलबै सबैले थाहा पाएकै गीतहरू गाउने हो।
गीतहरू हो।
तर अब ती गीतहरू गाउँदाखेरि के सङ्गीतकारले कसरी गाउँदो रहेछ यो गीतलाई, होइन, गायकले गाएको त सुनेकै हो, सङ्गीतकारले चाहिँ कसरी गाउँदो रहेछ भन्ने एउटा हुन्छ, त्यो चाहिँ सरप्राइजै राखौँ होला, त्यो चाहिँ त्यही दिन दिउँ होला जस्तो लाग्छ मलाई।
हजुर
गीतहरू तिनीहरूकै गीतहरू हुन्।
हजुर, कस्तो छ अहिले पछिल्लो समय कस्तो पाउनु भएको छ यसरी विभिन्न कार्यक्रम गर्नको लागि, परिस्थिति जुटाउनको लागि, सङ्गीतकर्मीहरू जुटाउनको लागि? धेरै हामी देख्छौँ कलाकारहरू बाहिर गएको अवस्था छ, त्यो अरू म्युजिसियन पनि हुनसक्छ।
हजुर,
गाह्रो रहेछ यो एउटा कार्यक्रम प्याकेज टोटल एरेन्ज गरेर दर्शक समक्ष जानलाई।
होइन, यसो यो कार्यक्रम चाहिँ त मेरो इच्छाले पनि भएको होइन। यो कार्यक्रम म यसै बुधबारको दिनमा मलाई फोन आयो। फोन आउँदाखेरि मेरो एउटा पुरानो विद्यार्थीले फोन गरेको थियो, हामी शनिबार घरमा भेट्न चाहन्छौँ सरलाई भन्यो भने के को लागि भन्दा त्यो त भन्दैन, हामी आउँछौँ त्यहाँ घरमा आउँछौँ, हुन्छ कि हुँदैन भनेर सोधेँ मैले।
हजुर।
आऊ। अनि सबैजना आयो, 10-12 जना आयो। अनि उनीहरूको एप्रोच चाहिँ यो प्रोग्राम गर्नु त उनीहरूले गर्न लागिरहेको छ, अहिले उनीहरू नै खटिरहेछ। सबै मेरो पुरानो विद्यार्थीहरू जो सङ्गीतकार छन्, जो गायक छन्, गायिका छन्, उनीहरू नै लागेर उनीहरूकै रिक्वेस्टले मैले यो कार्यक्रम यहाँहरूको अगाडि तयार पार्दैछु।
भनेपछि अझै पनि सोच्नु भएको थिएन म एउटा कुनै एउटा कार्यक्रम गरौँ भने आफैले चाहिँ?
मैले सोचेको थिएन। मैले दुईवटा कार्यक्रम त मैले गरिसकेको छु, पलेटी कार्यक्रम त गरिसकेको छु मैले, होइन।
हजुर हजुर, हो हो।
अब किनभने मैले आफूलाई गायक सम्झेको छैन, म सङ्गीतकारै सम्झन्छु। मैले भनिरहेको जो म अलिअलि गाउनु सक्छु, त्यसलाई म यसपालि चाहिँ अझै निखार रूपमा म प्रस्तुत गर्न चाहन्छु।
कस्तो लाग्छ जस्तो भनौँ न, तपाईँले जीवनमा के कमाए भन्दै गर्दा त यस्तो धेरै माया गर्नुपर्छ है भन्ने हुन्छ नि, एउटा ऊर्जाले तपाईँको जुन विद्यार्थीहरू आए यसलाई महत्त्वपूर्ण मान्नुहुन्छ?
त्यो मान्नै पर्छ, मैले मेरो जीवनै यही हो। म यो कलाकार भएरै मैले आफूले सम्पूर्ण मेरो शक्ति मैले यसमा लगाएको छु। यसमा मैले सफलता पनि पाएको छु, दर्शक श्रोताहरूको माया पनि पाएको छु, मलाई धेरै माया पनि गरेको छ, माने एवार्डहरू पनि मैले सम्मानहरू पनि पाएको छु। त्यसले गर्दा मेरो जिन्दगी यही हो जस्तो लाग्छ मलाई।
सङ्गीत नै हो पुरै।
हो हो।
त्योभन्दा बाहेक कहिले कल्पना गर्नु भएन? जस्तो बाटोहरू त धेरै थियो होला, जस्तो गायक हुँदा हुँदै पनि आफूलाई अलि बढी सङ्गीतकारको रूपमा तपाईँले केन्द्रित गर्नुभयो, त्यति बेला हुन्छ नि जीवनमा धेरै अवसरहरू पनि पाए होलान्, तर पनि तपाईँ यही सेरोफेरोमा बाँचिरहँदाखेरि चाहिँ कुनै कुरा गुमाए भन्ने लाग्छ कि लाग्दैन कहिले?
होइन, गुमाएको के जस्तो लाग्दैन, किनभने मेरो घरमा, मेरो घरदेखि सानोदेखि मेरो बुवा क्लासिकलको राम्रो ज्ञाता हुनुहुन्थ्यो, होइन, उहाँको सुटिङ हुन्थ्यो। म बच्चादेखि नै यही साङ्गीतिक माहौलमै म हुर्किँदै गएँ। भनेपछि म अलिकति ठुलो भएपछि यस्तै क्लास 7 8 क्लास पढेपछि गोपाल योन्जन दाईहरूसँग सङ्गत भयो, कर्म योन्जन दाईहरूसँग सङ्गत भयो, मेरो ठुल्ठुलो नारायण गोपाल दाईसँग सङ्गत भयो, ठुल्ठुलो कलाकारहरूसँग सङ्गत हुँदा हुँदा उनीहरूसँग घोलमिल हुँदा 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 एउटा मेरो लाइफको एउटा पार्टै उनीहरूसँग त्यही उसमा म झुम्दै गएँ। यसरी नै जाँदाखेरि मैले दायाँ बायाँ यताउति केही सोच्नै पाएन। मैले यो गर्छु उसो गर्छु अर्को सोच्छु भनेर मैले केही सोच्ने, सिधै आएको आएकै यसैमा गएको गएकै अहिलेसम्म त्यसैमा बसिरहेको छु म।
हजुर, जस्तो तपाईँ दार्जिलिङबाट आउनुभयो।
हजुर, म पहिला सुरु आएको दार्जिलिङबाटै आएको हो। धेरै वर्ष अगाडि म 29 सालमा आएको, काठमाडौँ आएको।
हजुर
म यसै घुम्न आएको हो यहाँनिर है।
हजुर
तर मलाई अब नारायण गोपाल दाई भयो, गोपाल दाई भयो, होइन, चतुर्भुजजी हाम्रो साथीहरू, उहाँहरूसँग धेरै कार्यक्रममा मैले सहभागी भएको छु। म दार्जिलिङ हुँदाखेरि झन्डै 1-1.5 महिनाको कार्यक्रममा बाहिर टुरमा पनि हिँडेको छु। त्यसले गर्दा उहाँहरूसँग एकदम राम्रो हेमकेम थियो। गोपाल दाई त मेरो दाई जस्तै मान्छे हो, दाई नै हो। उहाँहरूकै छत्रछाया म हुर्केको पनि हो। म अहिले जति मैले आफ्नै गर्नु सकिरहेको छु दाईहरूकै एउटा आशीर्वादले, उहाँहरूको सङ्गतले पाएको हो मैले।
हजुर, त्यही हिसाबले गर्दै गर्दा दार्जिलिङबाट यहाँ घुम्न आउनुभयो, सङ्गीत क्षेत्रमा साङ्गीतिक व्यक्तित्वहरूसँग भेटघाट भयो, जमघट भयो, यहीँ इस्टाब्लिस हुनुभयो, यहीँ तपाईँ धेरै नयाँ प्रतिभालाई पनि जन्माउनको लागि सफल हुनुभयो होइन।
हो हो,
त्यो हेर्दै गर्दा चाहिँ म उतै भएको भए चाहिँ अलिकति मेरो जीवनको पाटो फरक हुन्थ्यो होला कि, अथवा मैले अझ बढी केही गर्न सक्थेँ कि भन्ने त्यस्तो कहिले लाग्यो कि लागेन?
होइन हुँदैन थियो, होइन हुँदैन थियो। म यसमै रमाएको मान्छे हो। मलाई अहिले लाग्दाखेरि म नेपाली सङ्गीतको लागि नै जन्मेको हो र नेपाली सङ्गीतलाई नै मैले उत्थान गर्नुपर्छ, यसलाई योगदान गर्नुपर्छ भनेर मैले जिन्दगी लगाएको पनि हो।
हजुर हजुर। अब फेरि हामी कार्यक्रममै केन्द्रित हौँ होइन। जस्तो 2 घन्टाको यहाँहरूले प्याकेज तयार गर्नुभएको छ।
हजुर
पछिल्लो समय सङ्गीत नयाँ सृजना होस् अथवा पुरानो गीतहरू सुन्न एकदम दर्शकहरूलाई, एकदम श्रोताहरूलाई सजिलो भइसकेको छ होइन।
हजुर।
आफ्नो हातमै भएको ग्याजेट मोबाइलहरू प्रयोग गरेर पनि उहाँहरू पुरानो नयाँ सृजनाहरू सुन्नुहुन्छ। के फरक पाउने त दर्शकहरू त्यहाँ स्टेजमै गएर तपाईँको साङ्गीतिक कार्यक्रम हेर्नको लागि त्यसमा कतिको अभिरुचि राख्नुहुन्छ जस्तो लाग्छ दर्शक श्रोताहरूले यहाँलाई?
यसमा त्यही कारणले गर्दाखेरि हामी सङ्गीत सर्जकहरू, सङ्गीतकार एउटा सिर्जना गर्ने भएकोले गर्दाखेरि सधैँभरि हामी नयाँ नयाँ सोचमा बसिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रममा श्रोताहरूलाई मेरो रिसेन्टलीको अहिलेको सोच, मेरो सृजना के छ भनेर त्यो पनि म सुनाउँदैछु।
हजुर, भनेपछि त्यो बाहिर आएकै छैन नयाँ सृजना।
आएको छैन, जो रेकर्डै भएको छैन त्यो नयाँ, त्यो पनि एउटा नौलो उयो हुन्छ, कुरो हुन्छ भने दर्शक श्रोताहरूलाई बडा रमाइलो हुन्छ, त्यसमा नौलो चिज पाउनुहुन्छ उहाँहरूले भन्ने मैले सोचेको छु।
नौलो कुरा हुन्छ। हजुर
अरू त सबै पहिलादेखिको मेरो राम्रो राम्रो गीतहरूको सङ्गालोहरू म प्रस्तुत गर्नेछु।
हजुर, अलिक फरक चर्चित आवाजमा सुनेको छ भने पनि त्यो गीतलाई यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ, त्यहाँ पनि नयाँपन पाउनुहुन्छ होला दर्शकहरूले।
जरुर एकदम नयाँ हुन्छ, अलिकति नयाँ हुन्छ, किनभने मैले गाएको धेरैले सुनेको छैन होइन।
हजुर हजुर
अब म कसरी गाउँछु, म कसरी सृजना गर्छु र कसरी कुन प्रकारले एक्सप्रेस गर्दो रहेछ, अरूले भन्दा राम्रो गर्दो रहेछ कि नराम्रो गर्दो रहेछ, त्यो सबै छ नि कुराहरू, त्यो चाहिँ हुन्छ पक्कै।
हजुर, नयाँ कुराहरू धेरै पाउनुहुन्छ।
हजुर।
अब यहाँनिर आफूलाई चाहिँ तपाईँलाई भनौँ न जस्तो नयाँ सृजना पनि ल्याउँदै गर्दा चाहिँ नयाँ गीत चाहिँ कहिले आउला भन्ने पनि दर्शकहरूको प्रश्न हुन सक्छ, श्रोताहरूको। त्यो चाहिँ के छ त? को कलाकारहरूले नयाँ पुस्ताहरूले गाउँदै हुनुहुन्छ कि पुरानै पुस्ताका कलाकारहरूले गाउँदै हुनुहुन्छ कि यहाँको सङ्गीत सृजनामा नयाँ गीतहरू चाहिँ?
त्यो त सबै किसिमको हुन्छ। यसमा यही कार्यक्रममा पनि दुईटा गीतहरू, नौलो गीतहरू, एउटा पुरानो गीत, धेरै पुरानो गीत मैले यो उसलाई चाहिँ अब के भनौँ सस्पेन्समा राख्यौँ जस्तो गरेर लागेको थियो मलाई होइन।
हजुर
तपाईँले सोधिहाल्नुभयो, मैले बताउनु परिहाल्छ। किन एउटा पुरानो एउटा गीत तर बिर्सिसकेको गीतलाई मैले फेरि नयाँ उजागर गरेको छु, मैले नयाँ प्रकारले प्रस्तुतिमा लिएर आएको छु, जो त्यो दिन सायद भिजुअलमा हामी देखाउँछौँ कार्यक्रममा।
ए हजुर
अर्को चाहिँ एउटा राष्ट्रिय गीत छ, त्यो पनि हामी देखाउँछौँ जस्तो लाग्दैछ। भिजुअलको लागि एकदम तयारीमा दौडिरहेछ।
हजुर, भनेपछि प्रविधि गीत त्यतिखेर एकदम चर्चित भए पनि अहिलेको टेक्नोलोजीसँग अथवा अहिलेको जुन प्रविधि छ त्यससँग मिट गर्नुपर्छ भन्ने हिसाबले कुनै कुराहरू, कुनै गीतहरू, कुनै सृजनाहरूलाई सच्याउने अथवा अझ राम्रो बनाउने प्रयास गर्नुपर्छ भन्ने यो समयको मागलाई पनि यहाँले बुझ्नु भएको छ।
हो हो गर्नुपर्छ। तर यसमा कस्तो छ भने राम्रो राम्रो गीतहरूलाई पनि, सङ्गीतहरूलाई पनि राम्रो प्रकारले प्रस्तुति, जस्तो अब भिजुअल गर्छ आजकल होइन, भिजुअल डाइरेक्टरहरूको इमेजिनेसन, उनीहरूको भिजन पनि राम्रो भिजन आइदियो भनेदेखिलाई अझ राम्रो राम्रो गीतहरूको प्रस्तुति पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
अझै त्यो कोसिस गर्नुपर्छ अहिलेको जो भिजुअल डाइरेक्टरहरू छ उनीहरूले, नत्र भनेदेखिलाई अहिले कस्तो खालको हुइम चलिरहेछ भनेदेखि जो नाच्ने गीतहरू मात्रै हुन्छ, जुन चाहिँ एकछिनको रमाइलो गर्ने गीत हुन्छ, झिङ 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 गर्ने, यसमा मात्रै कन्सन्ट्रेट बढी भइरहेछ, बजार पनि त्यसमा गइरहेछ। यसले नराम्रो विकृति ल्याउँछ कि भन्ने पनि मलाई डर लागिरहेछ।
हजुर, अहिले सङ्गीत सुन्ने भन्दा पनि हेर्ने बढी भयो।
हेर्ने हो, खासमा सङ्गीत सुन्ने नै हो, हेर्ने त हेर्नेले त धेरै कुरा बिगारेको छ यसले। हेर्नुहोस्, किनभने टेलिभिजनको उसमा यो गीत सङ्गीत भनेको एकजना व्यक्तिको कल्पना मात्रै होइन। यो गीत सङ्गीत भन्नुहोस्, हेर्नुहोस्, एउटा कुनै एउटा नौलो गीत आएर हामीले यहाँनिर सुन्यौँ भने, तपाईँ म दुईजना बसेर सुन्यौँ भनेदेखिलाई तपाईँले पनि त्यो गीत सुनेर केही न केही कल्पना गर्नुहुन्छ, म पनि त्यो गीत सुनेर केही न केही कल्पना गर्छु र तपाईँ र मेरो कल्पना त्यहाँनिर सुनायो भने तपाईँको फरक हुन्छ, मेरो फरक हुन्छ। तपाईँको कल्पना तपाईँलाई मनपर्छ, मेरो कल्पना मलाई मनपर्छ। अनि तपाईँलाई त्यो गीत असाध्यै मनपर्छ, अब त्यो गीत तपाईँको कल्पनासँग मिल्यो, राम्रो लाग्यो तपाईँलाई, होइन? मलाई पनि मेरो कल्पनासँग त्यो गीत राम्रो लाग्यो। यो त हजारौँ लाखौँ करोडौँजना मान्छेको आफ्नो आफ्नै कल्पनाहरू त्यहाँ चलिरहेको हुन्छ, तर टेलिभिजनले चाहिँ सीमित एउटै भिजनमा राखिदिन्छ के। अनि त्यस कारणले गर्दाखेरि पुरानो गीतहरूलाई सदाबहार गीत भन्छन् नि, सदाबहार गीत भन्नु हुनुको कारणै त्यही हो, हजारौँ लाखौँजनाको कल्पना छ त्यहाँनिर, त्यसले गर्दा सदाबहार हो, सबैको लागि हो।
हजुर हजुर। कहिलेकाहीँ गीतको भिडियो हेर्दै गर्दा त्यो भिडियोले चाहिँ गीतको मर्मलाई पनि मारेको हुन्छ त्यसो भए।
होइन, एकैपट्टि एकै पक्ष मात्रै हुन्छ नि त, सबैको पक्ष हुँदैन नि। अहिले भने त एउटा गीत सुन्यौँ, तपाईँ म दुईजना सुन्यौँ भने तपाईँको सोचाइ फरक हुन्छ, मेरो सोचाइ फरक हुन्छ, तपाईँको लागि राम्रो छ, मेरो लागि राम्रो छ, यो कुरा हो के।
फरक फरक हुन्छ। अब तर अहिले हेर्दा चाहिँ पहिला एउटा एल्बम निकाल्दा 9वटा 10वटा 8वटा कम्तीमा पनि गीत त हुन्थ्यो, तर अहिले हेर्नु एउटै गीत राखेर पनि एल्बम बन्छ र जति 4वटै गीत छ भने पनि त 4वटै गीतको भिडियो बन्छ। त्यो हिसाबले म्युजिकको त ट्रेन्ड त एकदमै चेन्ज भयो।
होइन, चेन्ज त भयो, तर यस्तो छ नि त तपाईँको फेरि अब कम्ती एक दुईवटा गीतहरूले पनि एल्बम बनिहाल्छ, दुई तिनवटा गीतले पनि बनिहाल्छ भन्ने कुरामा 10वटा गीतको 10वटा भिजुअल गर्नु थाल्यो भने त पैसा धेरै लाग्छ नि त, फेरि त्यो पैसा खर्च गर्नु सक्दैन नि। हामी कलाकारको हातामा त्यति पैसा छैन नि त्यो भिजुअल गर्नु सक्ने, हरेक गीतलाई भिजुअल गर्नु सक्ने चाहिँ अनि कहाँ सक्छ त अनि। त्यसै कारणले गर्दाखेरि 3-4वटा गीत राखेर एउटा एल्बम निकालिदिने कारण चाहिँ त्यो, एउटा गीतलाई राम्रो बनाएर भिजुअल बनायो, अनि पछि अरू गीत चाहिँ ओझल्न पर्छ नि, फेरि अरू गीत ओझल्नु पर्छ। अडियोमा त कसैले सुन्दै सुन्दैन, यादै गर्दैन, मान्छेलाई फुर्सदै छैन, त्यो भएको हुन्छ नि त।
हजुर, त्यस गीतलाई अन्याय पनि हुन्छ। अगाडि भएको गीत सधैँ चर्चामा हुने, पछाडिको गीत चाहिँ त्यो गीत राम्रो हुँदा हुँदै त्यसको मर्म मर्यो।
त्यो त्यस्तो मर्म ऊ मरेर जान्छ भनेर नै त्यो कम्ती गीत राखेको हो कि त्यो। त्यसमा अब एउटा गीतले त एल्बम हुँदैन एउटा भनेर
पहिला पहिला त जतिवटा गीत होस् न, 10वटा गीत भयो भने मान्छेले 1 नम्बरदेखि 10 नम्बरका गीत सबै याद गर्थे, सबै सुन्थे।
अनि सुन्थ्यो नि त त्यति बेला। आजकल फुर्सद छैन मान्छेलाई, एकदमै मान्छे टाइट भएर गइरहेछ यहाँनिर, सुन्दै सुन्दैन नि, टाइमै छैन मान्छेलाई। अनि त्यो कोही बेला अनि मोबाइलमा आएको बेलामा हेर्ने हो, यसो फुर्सद पाएको बेलामा हेर्ने हो। मोबाइलले करामत गरिरहेछ अहिले,
त्यो समय प्रविधिले केही परिवर्तन पारिदिएको छ।
धेरै फरक पारेछ, धेरै फरक, धेरै नै, अलिअलि होइन, धेरै फरक पारेछ।
अहिले हामी देख्छौँ जस्तो तपाईँ सङ्गीतकार हुँदा रमाउनु भयो, तर अहिले चाहिँ जस्तो चलचित्रको सङ्गीतकार होस् अथवा अरू कोही सङ्गीतकार, त्यो गीत चर्चित हुन्छ भने चाहिँ आफै गाउँ अनि स्टेज कार्यक्रमहरूमा पनि आफूलाई त्यसले एडजस्ट गर्न सक्छ भन्ने सोचतर्फ जानुभएको छ होइन? त्यो कस्तो लाग्छ यहाँलाई?
होइन, अहिले अब त्यस्तो सिस्टम चलेको छ, सङ्गीतकारहरूले पनि ती गीतहरू गाउँछन्। किन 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 गाउँछन् भनेदेखिलाई गीत सजिलो छ, गाउनु सक्छ ऊ आफैले पनि, रमाइलो छ र अहिले त्यो किसिमको समय आएको छ र त्यो समयले सपोर्ट गरेको छ र सजिलो गीतहरू चलिरहेछ र ऊ आफैले पनि गाउन सक्छ। र राम्रो गीत, साँच्चैको दमदार गीत, हृदय मर्मस्पर्श गीतहरू छ भनेदेखिलाई त त्यो सङ्गीतकारले गाउन गाह्रो हुन्छ। उसले त्यसको लागि धेरै आफ्नो आवाजलाई ठिक पार्नुपर्छ, अनि पछि मात्रै सक्छ, नभए सक्दैन।
हजुर हजुर हजुर। लगभग हामी अन्त्यतिर छौँ। मङ्सिर 15 गते यहाँले राष्ट्रिय नाचघर जमलमा यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ होइन, एकल साङ्गीतिक साँझ भनेर गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब यसमा विशेष तपाईँले आफ्नो यति लामो समयदेखिको साधनालाई एउटा मूर्त रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ दर्शक श्रोता समक्ष प्रत्यक्ष रूपमा। त्यहाँ दर्शकहरूको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। यहाँहरूको अहिले तयारी सुरु भइसकेको छ कि जस्तो टिममा बसेर रिहर्सल प्र्याक्टिस गर्ने, त्यो कहिलेबाट सुरु हुन्छ?
अब त्यो चाहिँ भएको छैन अहिले त्यो पनि सिस्टम अर्कै भइसकेको छ। अहिले मैले त्यसरी गर्ने सिस्टमै छैन।
हजुर
अहिले उनीहरूले गीतहरू कलेक्सन गरेर उनीहरूले ग्रुपले उनीहरूले आफू आफै उठाउँदैछ, घरमा बसेर एकदम होमवर्क हुँदैछ अहिले, एकदम खतरा होमवर्क भइरहेछ अहिले।
हजुर।
अनि 10 गतेदेखि चाहिँ हामी अनि सबैजना जुट्छौँ फेरि एकसाथमा, अनि त्यसलाई
आफ्नो पालो सक्ने, त्यसपछि एकैचोटि एकजुट हुने।
एकैचोटि ग्रुपमा आउँछौँ, अनि 4-5 दिन हामी त्यसलाई कन्टिन्यू सँगै बसेर त्यसलाई अभ्यास गर्छौँ अनि अगाडि आउने हो।
हजुर, त्यसको लागि अब दर्शकहरूलाई पनि केही आह्वान होला, दर्शक समक्ष नै तपाईँ प्रत्यक्ष जाँदै हुनुहुन्छ आफ्नो साङ्गीतिक कोसेलीहरू लिएर, गीतहरू लिएर, उहाँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ दर्शकहरूको लागि?
मेरो दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई मैले के भनाइ छ भने, म यो प्रकाश गुरुङले जिन्दगीभर लगानी गरेर कस्तो कस्तो सङ्गीतहरू चाहिँ नेपाली दर्शक सामु अगाडि ल्याएर चाहिँ त्यो एक दिन एक मुष्ट हेर्ने दिन चाहिँ मङ्सिर 15 गते हो।
त्यो हो। हजुर।
यहाँहरूलाई म आफ्नो हृदय खोलेर म एकदम मजासँगले सुनाउन सकौँ, म स्वस्थ हुन सकौँ, त्यही मेरो इच्छा छ। यहाँहरूलाई त्यही आग्रह गर्न चाहन्छु।
अब जाँदा जाँदै चाहिँ दुई लाइन कुनै एउटा गीत चाहिँ तपाईँले सृजना चाहिँ सुनाइदिनुपर्छ, नत्र भने यो कुराकानी नै अधुरो रहन्छ फेरि।
यस्तो म अलिकति मान्छे मुडी पनि छु है, तर मलाई मुडी गीतहरू पनि मनपर्छ, अन्त सबै प्रकारका गीतहरू मनपर्छ। त्यसमा पनि अब बहिनीले भनिहाल्नुभयो, विजय शिवाकोटीको एउटा गीत मलाई याद आयो झट्टै अहिले सम्झिँदाखेरि, सायद त्यो यो गीत पनि म त्यो दिन गाउँछु होला।
हजुर
थाहा छैन कुन मोडदेखि म कहाँ कता जाँदैछु, यही यात्रा रे जिन्दगीको, जिन्दगी नै गुमाउँदैछु, थाहा छैन।
हजुर, यो यात्रा चाहिँ तपाईँ सङ्गीतमै हुनुहुन्छ, तर गुमाउने भन्दा धेरै पाउनु भएको छ, हामीले बुझेको चाहिँ यही हो।
होला होला, तर जिन्दगी पनि गुमिँदैछ नि त फेरि होइन।
हजुर।
म कति वर्षको थिएँ, अहिले कति वर्षको भइसकेँ, कपाल गइसक्यो होइन, मान्छे अर्कै भइसक्यो, जिन्दगी पनि गुमाउँदैछ।
यो त नियमित प्रक्रिया हो, तर साधना लामो समय भएपछि त्यही अनुसारको सम्मान पनि पाइन्छ होइन।
हजुर हजुर,
साधना जति गर्न सक्यो त्यही अनुसार मान्छेले मूल्याङ्कन गर्ने हो, त्यही अनुसार मान्छेको व्यक्तित्व बन्ने हो। त्यसैले सबैले प्रकाश गुरुङलाई मान्नुहुन्छ।
त्यसमा तपाईँहरूले सम्झिनुहुन्छ, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ मैले।
हजुर, हस्, धन्यवाद। यहाँको जुन साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको सफलताको हामी कामना गर्छौँ र नयाँ सृजना चाहिँ जुन तपाईँले त्यहाँ पनि प्रस्तुत गर्दै हुनुहुन्छ त्यसलाई प्रत्यक्ष पनि अब एल्बमको रूपमा तपाईँले जसरी ल्याउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, त्यो पनि चाँडै दर्शक श्रोता समक्ष आओस्, हामी यही कामना गर्न चाहन्छौँ।
हुन्छ, हवस्, हो हो, आउँछ आउँछ होला। हस्, thank you very much.
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीसँग वरिष्ठ संगीतकार तथा गायक प्रकाश गुरुङ हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक कार्यक्रम यही मङ्सिर 15 गते राष्ट्रिय नाचघर जमलमा हुँदैछ र यही कार्यक्रमको विषयलाई आज हामीले जोडेका थियौँ। यहाँहरूले पनि मङ्सिर 15 गते उक्त कार्यक्रममा सहभागी भएर वरिष्ठ संगीतकार तथा गायक प्रकाश गुरुङज्यूका संगीतमा रमाउन सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।